भेस्टिज पनि भन्छौँ इन्टरनेसनल लेभलमा। सीएनसी अफर हाम्रो लागि, हाम्रो विकासको लागि लागू गरिएको छ र जसको 2 देखि 12 तारिकसम्मको समय हुन्छ र यसै अन्तर्गत लकी ड्रोमा पनि पर्न सफल हुनुभएको छ कोही साथीहरू र कोही चाहिँ आफ्नो सीएनसी पनि कम्प्लिट गरिसक्नु भएको छ 100 पिभीको र 60 पिभीको, जसमध्ये म पनि आफ्नो सेल्फ आइडीमा 100 पिभी गरेर लकी ड्रोमा पनि समावेश भए र सीएनसी पनि कम्प्लिट गरिसकेका छौँ। र जो साथीहरूले सीएनसी गर्नुभएको छैन उहाँको लागि अझ 2 दिन बाँकी छ, आज र भोलि, यानि कि यो 2 तारिकदेखि लिएर 12 तारिकसम्मको लागि एउटा ठुलो अपर्च्युनिटी हो। अब हामी केही भन्न के चाहन्छौँ भने कि सीएनसी हामीले किन गर्नुपर्छ त? सीएनसी भनेको सीएनसी सर्ट फर्म हो, यसलाई हामी सीएनसी बुझ्छौँ र यसको फुल फर्ममा बुझ्दाखेरि कन्सिस्टेन्सी, कन्सिस्टेन्सीको नेपालीमा भन्नुपर्दाखेरि निरन्तरता र स्थिरता। सीएनसी अथवा कन्सिस्टेन्सीबाट हामीले के सिक्नुपर्छ र के त यसले सीएनसीले हामीलाई अथवा हामी जुन ठुलो एउटा विजेता बन्न आएका छौँ, आफ्नो सपना ड्रिम पुरा गर्न आएका छौँ, त्यो पुरा गर्न हामी तपाईँलाई धेरै भूमिका खेल्छ यसले। सीएनसीले विजेताको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा हो र यो हारलाई जितमा बदलिन सक्छ र यसले जुन असफलता छ त्यसलाई सफलतामा बदलिन सक्छ। हामी तपाईँलाई अहिले जुन हामी जिरो अवस्थामा छौँ, हिरो बन्ने मौका दिन्छन् र सीएनसी हामी तपाईँलाई एउटा गरिब भन्छौँ, पोर भन्छौँ, मिडिल क्लास फ्यामिली, मध्यवर्गीय जीवनबाट एउटा रिच अथवा धनी वर्गमा सफल गर्छ हामीलाई अवश्य। र यो सीएनसी अथवा कन्सिस्टेन्सीले गर्दा नै, निरन्तरताले गर्दा नै हामी आफ्नो जुन जीवनका सपना छ, योजना छ, त्यो पुरा गर्न सक्छौँ हामी। र भन्नुको मतलब एक लाइनमा भन्नुपर्दाखेरि कि जो लिडर साथीहरू आफ्नो एउटा डाइरेक्ट सेलिङलाई क्यारियरको रूपमा लिँदै हुनुहुन्छ र यहाँबाट तपाईँ आफ्नो सपना पुरा गर्न यदि चाहनु भएको छ भने सीएनसी हामी तपाईँलाई गर्नै पर्ने हुन्छ, अन्यथा हामी सफल हुन सक्दैनौँ। किनभने भनाइ छ कि लिडर ऊ व्यक्ति हो जो चाहिँ आफूले पहिले गर्छन् र त्यो गरेकोबाट अरूले सिक्छ अथवा सिकाउनुहुन्छ भने त्यही सफलताको पहिलो कदम हो। र यसैमा भनिएको छ, हामीले बचपनमा सुनेका थियौँ, पहिला इनार हुने गर्थ्यो र त्यहाँ चाहिँ डोरी हुन्थ्यो, इनारबाट पानी तान्नको लागि डोरी हुन्थ्यो र त्यो डोरी चाहिँ के को हुन्थ्यो त, डोरीको हुन्थ्यो र त्यो डोरीले चाहिँ लगातार त्यो इनारमा लगातार चाहिँ तलमाथि गर्दाखेरि घिसिएर चाहिँ के हुन्थ्यो त, एउटा सिमेन्टीमा पनि धार उत्पन्न गर्थ्यो, सिमेन्टीलाई पनि काट्न सक्ने क्षमता हुन्थ्यो। यसैलाई चाहिँ भन्न सक्छौँ हामी कि रस्सी आवत जावत सिल पर करत निशान। जब एउटा रस्सीले, एउटा डोरीले यदि पत्थरमाथि निशान गर्न सक्छ भने हामी पनि यो डाइरेक्ट सेलिङ सिस्टममा, हेल्दी लिभिङ नेपालको सिस्टममा यदि सीएनसी को लगातार अभ्यास गर्यो र आफ्नो बानीमा परिवर्तन गर्यो भने हामी पनि अवश्य नै त्यो शिखरमा पुग्न सक्छौँ जुन तपाईँले आफू सोचिराख्नु भएको छ, जुन तपाईँको जीवनको योजना छ। यो दुनियाँलाई यदि 100% हामीले मान्यौँ भने 97% व्यक्तिहरू असफल देखिन्छ। सफल हुने प्रयास त सबैले गरेका छन्, तर 97% व्यक्तिहरू के छ त असफल देखिन्छ र 3% व्यक्ति मात्रै यो दुनियाँलाई हाँकिरहेको छ अथवा सफल व्यक्तित्वमा आउँछ। त त्यो 97% व्यक्ति र 3% व्यक्तिमा के फरक हुँदो रहेछ त? 97% जुन व्यक्तिहरू हुन्छ त्यो कुनै चिज एक बार गर्छ, कहिलेकाहीँ गर्छ, ट्राई गर्छन्, तर जुन 3% व्यक्ति सफल व्यक्ति हो त्यो चाहिँ एउटै कुरालाई बार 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 लगातार गर्नुहुन्छ उहाँहरू। यसलाई भन्छ कन्सिस्टेन्सी। त्यसैले हामी तपाईँको जीवनमा जो कोही पनि डाइरेक्ट सेलिङ पेसालाई एउटा करियरको रूपमा निर्माण गर्दै हुनुहुन्छ र यहीबाट तपाईँको करियर अथवा यहीबाट तपाईँको ड्रिम पुरा हुने सम्भावना यदि तपाईँले देखिराख्नु भएको छ भने पहिलो कदम हामी तपाईँले सिएनसी गर्नै पर्ने हुन्छ। र यो सिएनसी भनेको तपाईँको बानी व्यवहारमा जस्तै उठ्ने बानी, जुन बिहान उठ्ने बानी छ त्यसलाई पनि हामी सिएनसी भन्न सक्छौँ कि लगातार हाम्रो एउटा बानी विकास भएको छ, हाम्रो जीवनमा एउटा स्थिरता आएको छ। त्यसपछि प्रोडक्ट उपयोग गर्नमा पनि हामी कन्सिस्टेन्स छौँ, भन्नुको मतलब लगातार हामीले केही न केही प्रोडक्टहरू उपयोग गरिरहेका छौँ। त्यसपछि मिटिङहरूमा पनि हामी कन्सिस्टेन्सी छौँ, भन्नुको मतलब हाम्रो लगातार एउटा बानीको रूपमा नै मिटिङ गर्नु अभ्यास भइरहेको छ। त्यसपछि सिकाइ, कुनै कुरा तपाईँ सिकिराख्नु भएको छ त्यो पनि तपाईँको जीवनमा कन्सिस्टेन्स छ भने, लगातार निरन्तरता छ भने तपाईँ अवश्य नै शिखरमा पुग्न सक्नुहुन्छ, अवश्य नै तपाईँ हामी सफल हुन सक्छौँ। त्यसैले यसलाई अर्को भाषामा पनि भनिएको छ कि slow and continuously you can win the race. Slow and continuously you can win the race. यसरी हामी जीवनमा सफल हुन सक्छौँ। अब यसै अभियानमा जुन हामी छौँ, खास गरेर हामी जुन आफ्नो ड्रिमर छौँ र हामी आफ्नो ड्रिम जुन पुरा गर्न सक्छौँ, उहाँहरूको दायित्व बन्छ। जो आफूलाई लिडर ठान्नुहुन्छ, जो कोही डाइरेक्टर हुनुहुन्छ, कोही सिल्भर हुनुहुन्छ, कोही गोल्ड हुनुहुन्छ, कोही स्टार हुनुहुन्छ, कोही डायमन्ड हुनुहुन्छ, कोही क्राउन हुनुहुन्छ, कोही कार फन्ड एचिभर हुनुहुन्छ, कोही ट्राभल फन्ड एचिभर हुनुहुन्छ, कोही हाउस फन्ड एचिभर हुनुहुन्छ भने त्यो एचिभरहरूको दायित्व हो कि सकभर हामीले 2 तारिकबाट नयाँ बिल सुरु हुन्छ, 2 तारिकबाट 7 तारिकभित्र, 10 तारिकभित्र अथवा लास्ट 12 तारिकसम्म हामीले कमसेकम आफ्नो सेल्फ आइडीमा 100 पोइन्टको प्रोडक्टहरू जुन हामी तपाईँलाई जरुरी हुन्छ त्यो चिज हामीले अर्डर गरिरहनुपर्छ। त्यो हाम्रो पहिलो दायित्वमा आउँछ। यदि गर्नुभएको छैन र टिमकै भरमा बस्नु भएको छ कि टिमले गरेपछि म गर्छु भने तपाईँले यो सिस्टम छोडिदिए पनि हुन्छ। म यहीँबाट हात जोडेर विनती गर्छु तपाईँलाई कि आफूलाई, आफ्नो टिमका साथीहरूलाई र आफ्नो समाजलाई धोका नदिनुहोस्, किनभने तपाईँले जबसम्म आफूलाई प्रमाणित गर्न सक्नुहुन्न तपाईँमाथि कोही विश्वास गर्नेवाला छैन। त्यसैले सबभन्दा पहिलो चरण के हो त, आफ्नो आइडीमा 100 पिभीको प्रोडक्ट अर्डर गर्नु अनि कि सिएनसी जुन कार्यक्रम छ हाम्रो लागि त्यसमा सामेल हुनु। अब तपाईँहरूलाई थाहा होला कि हाम्रो सिस्टममा दुई प्रकारको सिएनसी अफर दिएको छ, विशेष अफर भन्छ यसलाई, एडिसनल अफर पनि भन्न सक्नुहुन्छ, जुन चाहिँ 60 पिभीको हो। 60 पिभी, 60 पिभी, 60 पिभी, 60 पिभी लगातार 4 महिना 60 पिभी, 60 पिभी, 60 पिभी यदि हामीले गर्छौँ भने केही एउटा निश्चित प्रोडक्ट जस्तै यहाँ देखेको छ जेटा प्रिमियम नेपाल टी लिन सक्नुहुन्छ, त्यसपछि फेस स्क्रब दिएको छ यहाँ, डिप क्लिन्जिङ स्याम्पू लिन सक्नुहुन्छ, डेली केयर स्याम्पू लिन सक्नुहुन्छ, फेस प्याक छन् र मोइस्चराइजर क्रिम छ। यो टोटल यदि हामी तपाईँ आफ्नो आइडीमा 100 पिभीको सिएनसी कन्सिस्टेन्सी यदिले सुरु गर्यो भने 4 महिना पछाडि एक महिना 100 पोइन्ट गर्नुहुन्छ, अर्को महिना 100 पोइन्ट गर्नुहुन्छ, फेरि।